कोरोना अपडेटको प्रायोजक म्याग्नस फर्मा प्राइभेट लिमिटेड।
दर्शकवृन्द नमस्कार। नेपाल लाइभ र स्वास्थ्य खबरको साँझ 6 बजेको कोरोना अपडेटमा स्वागत छ। म विश्वास खनाल। विश्वभर तीव्र रूपले फैलिरहेको कोरोना भाइरस संक्रमणको अवस्था र त्यससँग सम्बन्धित विभिन्न खबरका साथ उपस्थित भएका छौँ। सुरु गरौँ नेपाल प्रसङ्गबाट। नेपालमा आज थप 16 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमित मृतकको संख्या 1765 जना पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसअघि बिहिबार 6 जना संक्रमितको मृत्यु भएको थियो। एकै दिन 782 जना भेटिएसँगै संक्रमितको संख्या 2,52,474 पुगेको छ। कुल संक्रमित मध्ये 9,317 जना सक्रिय संक्रमित छन्। गत 24 घण्टामा 5,706 जनाको PCR परीक्षण भएको छ। यो सँगै नेपालमा PCR परीक्षण हुनेको संख्या 18,61,430 जना पुगेको छ। हाल 427 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। आज 1029 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै कुल निको हुनेको संख्या 2,41,392 जना पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा काठमाडौँमा 121 महिला र 166 पुरुष गरी 287 जना कोरोना संक्रमित थपिएका छन्। यो सँगै उपत्यकामा 1,17,879 जना व्यक्ति संक्रमित भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँमा 202, ललितपुरमा 76 र भक्तपुरमा 9 जनालाई कोरोना संक्रमण देखिएको छ। त्यसैगरी आज काठमाडौँमा 1 जना र ललितपुरमा 1 जना गरी 2 जना कोरोना संक्रमितको मृत्यु भएको छ। त्यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले स्वास्थ्य सामग्री खरिद प्रक्रियामा भएको अनियमिततामा आफ्नो संलग्नता नभएको बताएका छन्। शुक्रबार संसदको सार्वजनिक लेखा समितिले बोलाएको बैठकमा बोल्दै स्वास्थ्य मन्त्री ढकालले स्वास्थ्य सामग्री खरिदको विषयमा आफूले मन्त्री परिषदमा प्रस्ताव लैजाने कार्यमा सहजीकरणको भूमिका निर्वाह गर्ने काम मात्र गरेको उनले बताए। उनले चैत 12 गतेको बैठकमा आफू प्रमुख अतिथिको रूपमा मात्र सहभागी भएको स्पष्ट पारे। बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै मन्त्री ढकालले आफू अनियमिततामा संलग्न नभएको तर काम छिटो गर्न पहल गरेको दावी दोहोऱ्याए। अप्ठ्यारो स्थितिलाई मध्यनजर गरी छिटो छरितो काम गर्न पहल गरेको उनको भनाइ छ। उनले आफ्ना मुख्य सल्लाहकार स्वास्थ्य सामग्री खरिदको विषयमा जानकार भएकाले सुझाव दिनका लागि मात्र सहभागी भएको पनि बताए। मन्त्री ढकालले स्वास्थ्य सामग्री खरिदको विषय स्वास्थ्य सेवा विभागका महानिर्देशकको अधिकार क्षेत्र भएको भन्दै त्यसको जिम्मेवारी महानिर्देशकले नै लिएको बताए। त्यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 संक्रमण पुष्टि भएपछि संक्रमितलाई 10 दिन अनिवार्य आइसोलेसनमा बस्नुपर्ने निर्णय गरेको छ। यसअघि कम्तीमा 14 दिन आइसोलेसनमा बस्नुपर्ने निर्णय गरेको थियो। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले पछिल्लो समय कोरोना संक्रमित भएका व्यक्तिले 9 दिनपछि अरूलाई संक्रमण सार्न नसक्ने अध्ययनहरूले देखाएकाले उक्त निर्णय गरिएको उनले बताए। उनले भने गम्भीर वा जटिल अवस्था भएका संक्रमित बाहेकका हकमा यो निर्णय गरिएको हो। पुस 1 गते बसेको मन्त्रालयको इन्सिडेन्ट कमान्ड सिस्टमको बैठकले नेपाल प्रवेश गरेको वा संक्रमित व्यक्तिको सम्पर्कमा आएको दिनदेखि कम्तीमा 10 दिन अनिवार्य क्वारेन्टाइनमा बस्नुपर्ने निर्णय समेत गरेको छ। मन्त्रालयले चिन्ह लक्षण देखिएमा बिरामीहरू आइसोलेसनमा मोडरेट अस्पताल गम्भीर केस बाहेक 10 दिन मात्र राख्न निर्देशन दिएको छ। मन्त्रालयले सोही अनुसार हेल्थ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम HMIS सूचना अपडेट गर्न पोस्टिङ गर्न सूचित गरेको छ। केही कोभिड अस्पताल आइसोलेसन सेन्टरहरूले सो अनुसार सूचना नराखेको भन्दै मन्त्रालयले पुनः ध्यानाकर्षण गराएको पनि जनाएको छ। दर्शकवृन्द, नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा अब लागौँ विश्व प्रसङ्गतर्फ। विश्व प्रसङ्गको सुरु गरौँ फ्रान्स प्रसङ्गबाट। फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोलाई कोरोना संक्रमण भएको छ। बिहिबार कोरोना पोजिटिभ देखिएपछि उनी आइसोलेसनमा बस्न लागेको फ्रान्सेली राष्ट्रपतिको कार्यालयले जारी गरेको विज्ञप्तिमा जनाइएको छ। उनलाई बिहिबार PCR positive देखिएको र अब आगामी 7 दिनका लागि आइसोलेसनमा बस्ने राष्ट्रपतिको कार्यालयले जानकारी गराएको छ। उनी आफू आइसोलेसनमा रहे तापनि त्यहाँबाट गर्न मिल्ने अनलाइनबाट गर्न मिल्ने कामहरू भने गर्ने कार्यालयद्वारा जारी गरिएको सो विज्ञप्तिमा जनाइएको छ।
उनी आगामी मंगलबार र बुधबार लेबनान जाने कार्यक्रम थियो। कोरोना संक्रमण भएपछि सो भ्रमण हालका लागि स्थगित भएको बताइएको छ। राष्ट्रपति म्याक्रोलाई प्रारम्भिक रूपमा केही लक्षणहरू पनि देखिएको समाचारमा जनाएको छ। यसैबीच उनलाई कोरोना भाइरस पोजिटिभ देखिएसँगै उनको सम्पर्कमा रहेका फ्रान्सका कैयौं उच्च सरकारी अधिकारीहरू पनि आइसोलेसनमा बस्नुपर्ने भएको बताइएको छ। फ्रान्सका प्रधानमन्त्री जिन क्यास्टेक्स राष्ट्रपति म्याक्रोको सम्पर्कमा रहेकाले उनलाई पनि आइसोलेसनमा बस्नुपर्ने भनिएको छ। दर्शकवृन्द, यस्तै विश्व प्रसङ्गमा अर्को भारत रहेको छ। भारतमा आगामी जनवरीदेखि नै कोभिड-19 विरुद्धको खोप लगाउन सुरु गरिने भएको छ। बीबीसीमा प्रकाशित एक समाचारका अनुसार सार्वजनिक स्वास्थ्य अधिकारीहरूले अबका केही हप्तामै खोपहरू आपतकालीन प्रयोगका लागि स्वीकृति हुन सक्ने हुँदा खोप कार्यक्रम छिट्टै सुरु गरिने बताइएको छ। अहिलेसम्म दुईवटा कम्पनीले यसका लागि आवेदन दिइसकेका छन् भने अन्य 6वटा चाहिँ क्लिनिकल ट्रायलको विभिन्न चरणमा रहेको बताइएको छ। यो खोप कार्यक्रम अगस्तसम्म 30 करोड जनतामा पुर्याउने लक्ष्य रहेको छ। भारतमा अहिले कोरोना सङ्क्रमितहरूको सङ्ख्या 1 करोड पार गरिसकेको छ भने 1,44,000 भन्दा धेरै बिरामीको मृत्यु भइसकेको छ। दर्शकवृन्द, नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा यो प्रसङ्गपछि विश्वभर कोरोना भाइरस सङ्क्रमणको पछिल्लो लाइभ अपडेटतर्फ लागौँ। यसका लागि हामीले अमेरिकाको जोन हपकिन्स विश्वविद्यालयले अपडेट गरेको तथ्याङ्कको सहयोग लिएका छौँ। विश्वभर कोरोना सङ्क्रमण पुष्टि हुनेको सङ्ख्या 7 करोड 50 लाख नाघेको छ। नेपाली समयअनुसार साँझ 5 बजेसम्म जोन हपकिन्स विश्वविद्यालयले प्रकाशित गरेको तथ्याङ्क अनुसार विश्वभर 7,50,51,016 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। त्यस्तै 16,34,344 जनाको मृत्यु भइसकेको छ विश्वभर भने 4,24,26,738 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। दर्शकवृन्द, अब लागौँ अमेरिका। अमेरिकामा 1,72,13,887 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। अमेरिकामा आजसम्म मृत्यु हुनेको सङ्ख्या 3,10,792 जना रहेको छ भने निको हुनेको सङ्ख्या जोन हपकिन्सले उपलब्ध गराएको छैन। दर्शकवृन्द, अब लागौँ छिमेकी राष्ट्र भारत। भारतमा 79,79,447 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। भारतमा आजसम्म 1,44,789 जनाको मृत्यु भइसकेको छ भने 95,20,827 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै ब्राजिलमा 71,10,434 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। ब्राजिलमा आजसम्म 1,84,827 जनाको मृत्यु भइसकेको छ भने 63,01,547 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै अब लागौँ बेलायत। बेलायतमा 19,54,280 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। बेलायतमा आजसम्म 66,150 जनाको मृत्यु भइसकेको छ भने निको हुनेको सङ्ख्या जोन हपकिन्सले उपलब्ध गराएको छैन। अब लागौँ बङ्गलादेश। बङ्गलादेशमा 4,96,975 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। बङ्गलादेशमा आजसम्म 7,192 जनाको मृत्यु भइसकेको छ भने 4,31,590 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै पाकिस्तानमा 4,51,494 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। पाकिस्तानमा 9,164 जनाको मृत्यु भइसकेको छ भने 3,79,852 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै साउदी अरेबियामा 3,60,516 जनालाई कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। साउदी अरेबियामा आजसम्म 6,091 जनाको मृत्यु भइसकेको छ भने 3,51,365 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै जापानमा 1,93,164 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। जापानमा आजसम्म 2,673 जनाको मृत्यु भइसकेको छ भने 1,58,131 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै युनाइटेड अरब इमिरेट्समा 1,89,866 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। 629 जनाको मृत्यु भइसकेको छ भने 1,66,541 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै अब लागौँ कुवेत। कुवेतमा 1,47,192 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। कुवेतमा आजसम्म 913 जनाको मृत्यु भइसकेको छ भने 1,43,113 जना कोरोना संक्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै कतारमा 1,41,557 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ। कतारमा आजसम्म 242 जनाको मृत्यु भइसकेको छ भने 1,39,243 जना कोरोना संक्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै ओमानमा 1,27,019 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ। ओमानमा आजसम्म 1483 जनाको मृत्यु भइसकेको छ भने 1,19,009 जना कोरोना संक्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै अब लागौँ मलेसिया। मलेसियामा 89,133 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ। मलेसियामा 432 जनाको मृत्यु भइसकेको छ भने 74,030 जना कोरोना संक्रमण मुक्त भई घर फर्किसकेका। त्यस्तै मलेसियापछि अब लागौँ दक्षिण कोरिया। दक्षिण कोरियामा 47,515 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ। दक्षिण कोरियामा 645 जनाको मृत्यु भइसकेको छ भने 33,982 जना कोरोना संक्रमण मुक्त भई घर फर्किसकेका छन्। अब हामी अन्तिममा अस्ट्रेलिया। अस्ट्रेलियामा 28,094 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ। अस्ट्रेलियामा 908 जनाको मृत्यु भइसकेको छ भने 25,700 जना कोरोना संक्रमण मुक्त भई घर फर्किसकेका छन्। दर्शकवृन्द, नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा अब कोरोना भाइरस संक्रमणको लक्षण र यसबाट बच्ने बचाउने उपायबारे जानकारी। लक्षणहरूमा 100.4 फरेनहाइटभन्दा माथि ज्वरो आउनु, श्वास प्रश्वासमा अत्यधिक समस्या देखिनु, खोकी लाग्नु, गन्ध र स्वाद थाहा पाउने क्षमतामा कमी आउनु र पखाला लाग्नु रहेको छ। यस्ता लक्षण देखिएमा तुरुन्त नजिकैको स्वास्थ्य संस्थामा जानुहोला। कोरोना भाइरसबाट जोगिन अपनाउनु पर्ने उपायहरूमा नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख छोप्ने, फ्लू जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने, फ्लू जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहने, मासु तथा अन्डा राम्रोसँग पकाएर मात्र खाने। आजलाई नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेट यति नै। तपाईँका केही सल्लाह सुझाव छन् भने नेपाल लाइभको फेसबुक पेज र युट्युब च्यानलमा कमेन्ट गर्न सक्नुहुन्छ। भोलि अर्को अपडेटका साथ उपस्थित हुने नै छौँ। नमस्कार।